मालदिभ सरकारले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा पहुँच प्रतिबन्ध लगाउने घोषणा गरेसँगै विश्वभर बाल सुरक्षा, डिजिटल अधिकार र प्रविधि नियमबारे नयाँ बहस सुरु भएको छ। त्यहाँका राष्ट्रपति मोहम्मद मुइजुले साइबर अपराध, अनलाइन जोखिम र बालबालिकाको मानसिक स्वास्थ्यमा देखिएको सङ्कटलाई ध्यानमा राख्दै यस्तो निर्णय गरेको बताएका छन्। उनका अनुसार बढ्दो साइबर अपराध, अनलाइन दुरुपयोग र किशोर उमेर समूहमा देखिएको मानसिक दबावलाई रोक्न राज्यले कडा नीति लिनु आवश्यक भएको हो। सरकारले तयार गर्न लागेको नयाँ साइबर नीति अनुसार जोखिमपूर्ण मानिएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई बालबालिकाका लागि सीमित वा पूर्ण रूपमा बन्द गर्ने विकल्प समेत खुला राखिएको छ। राष्ट्रपति मुइजुले पत्रकार सम्मेलनमा अभिभावकहरूको चिन्ता उल्लेख गर्दै अनलाइन जोखिम अब व्यक्तिगत समस्या मात्र नभई सार्वजनिक सरोकारको विषय रहेको बताए। उनले नीति निर्माणका क्रममा अस्ट्रेलिया लगायत विभिन्न देशका अभ्यास अध्ययन गरिने र प्रविधि कम्पनीहरूसँग सहकार्य गरेर कार्यान्वयन अघि बढाउने जानकारी दिए। त्यहाँको सरकारले प्रस्तावित प्रतिबन्धले बालबालिकाको शिक्षा, अनलाइन सिकाइ र डिजिटल पहुँचमा बाधा नपुर्याउने दावी गरेको छ। तर एक वर्षभित्र सार्वजनिक परामर्शपछि मात्र नीति कार्यान्वयनमा आउने भएकाले यो विषय अझै बहस र छलफलको चरणमै रहेको छ। मालदिप्सको यो कदम कुनै अलग उदाहरण भने होइन। पछिल्ला वर्षहरूमा मलेसिया, अस्ट्रेलिया, बेलायत र युरोपका विभिन्न देशहरूले पनि बालबालिकाको सामाजिक सञ्जाल प्रयोगलाई नियमन गर्न थालेका छन्। मलेसियाले सामाजिक सञ्जाल प्लेटफर्महरूलाई उमेर प्रमाणीकरण प्रक्रिया अनिवार्य गर्न निर्देशन दिएको छ भने अस्ट्रेलियाले डिजिटल सेफ्टी कानुनलाई थप कडा बनाउँदै बाल सुरक्षामा जोड दिएको छ। विशेषज्ञहरूका अनुसार बालबालिकाको सामाजिक सञ्जाल प्रयोग अहिले मनोरञ्जनको माध्यम नभई गम्भीर मानसिक स्वास्थ्य चुनौती बन्दै गएको छ। विभिन्न अध्ययनहरूले अत्याधिक प्रयोगका कारण तनाव, आत्मसम्मानमा गिरावट, निन्द्रामा समस्या र ध्यान केन्द्रित गर्ने क्षमतामा कमी देखिएको उल्लेख गरेका छन्। विशेष गरी किशोर उमेर समूहमा साइबर बुलिङ, गलत सूचना र डिजिटल लत प्रमुख समस्याका रूपमा देखा परेका छन्। अमेरिकामा गरिएको एक अध्ययन अनुसार 10 देखि 12 वर्ष उमेर समूहका करिब आधा बालबालिका सामाजिक सञ्जाल प्रयोग गर्छन् भने 7 देखि 9 वर्ष उमेर समूहमा पनि उल्लेखनीय पहुँच देखिएको छ। यसले अभिभावकीय निगरानी कमजोर हुँदै गएको सङ्केत गर्छ। तर सबै विज्ञहरू पूर्ण प्रतिबन्धको पक्षमा छैनन्। केही मनोवैज्ञानिक तथा डिजिटल अधिकारवादी संस्थाहरूका अनुसार सामाजिक सञ्जाल आफैमा हानिकारक होइन, तर यसको असन्तुलित प्रयोगले समस्या सिर्जना गर्छ। उनीहरूका अनुसार डिजिटल प्लेटफर्महरू शिक्षा, सृजनशीलता र सामाजिक सिकाइका महत्त्वपूर्ण माध्यम पनि बन्न सक्छन्। त्यसको लागि सही मार्गदर्शन र नियन्त्रण प्रणाली लागू गर्नुपर्ने हुन्छ। नेपालको सन्दर्भमा पनि ग्रामीणदेखि सहरी क्षेत्रसम्म बालबालिका स्मार्टफोन र सामाजिक सञ्जालसँग तीव्र रूपमा जोडिँदै आएका छन्। तर धेरै अभिभावक आफ्ना बालबालिका अनलाइनमा के गर्दैछन् भन्ने बारे अनभिज्ञ देखिन्छन्, जसले जोखिम झन बढाएको विज्ञहरूको विश्लेषण छ। यस्तो अवस्थामा प्रतिबन्धलाई समाधानका रूपमा हेर्नु पर्याप्त नहुने तर्क बलियो बन्दै गएको छ। विज्ञहरूले डिजिटल साक्षरता शिक्षा, अभिभावकीय नियन्त्रण, विद्यालयमा साइबर सुरक्षा शिक्षा र मानसिक स्वास्थ्य परामर्शलाई प्राथमिक उपायका रूपमा अघि सारेका छन्। बालबालिकालाई पूर्ण रूपमा सामाजिक सञ्जालबाट टाढा राख्नु व्यावहारिक नहुने मत पनि उत्तिकै बलियो छ। बरु उमेर अनुसार सीमित प्रयोग, सुरक्षित प्लेटफर्मको उपयोग र अभिभावक शिक्षकको संयुक्त निगरानीलाई दीर्घकालीन समाधानका रूपमा लिनुपर्ने उनीहरूको सुझाव छ।